बनाइदिने हो त कपाल त्यो हेर।
हजुर।
अब स्कुल लाग्छ अब एक दुई दिनदेखि।
हजुर, लाग्छ। तर के भन्नु?
ठिकै होला नि।
यस्तो कपाल काटिदिनुहुन्छ?
मेरो घरमा तेरो काम गर्नु पर्दैन, बस्ने दुईटा बस्ने।
जानु न, ल्याङ ल्याङ नगर्नु।
जानु न, ल्याङ ल्याङ नगर्नु भाइ।
डेन्जर काम गर्छ।
नगर्ने जानु। 1 करोड दिन सक्नुहुन्छ? 1 करोड
एक करोड
मिलाइदिनु न बाबा फेरि।
मजा भएन, मजा भएन।
त जान्दिनँ त, त्यही जान्ने भए त यस्तो हुन्छ त।
लिन कोही फरक पर्छ।
मैले कहाँ त तपाईँले छाडेर पारेको मान्छे थट फेरि कस्तो कुरा गरेको।
हट, साह्रो पर्छ।
थट फेरि मिलाइदिनु न त, त्यस्तो कुरा नगर न यार, मिलाइदेऊ न, यस्तो पारेछ नि यार।
त्यस्तो कुरा नगर। मेरो त जाँदैछु वर्ष त मैले त
त्यो कसले बिगारिदियो भने
कहिले ए हट झोला त साह्रो
अङ्कलले।
थट बुढा यार, मिलाइदियो मिलाइदियो।
हट। मेरो त
कहाँ म मिलाइदिनु, मैले बिगारेँ मिलाउनु त नि बुढाले।
के मैले यसो गर्नु पऱ्यो? नराम्रो कुरा गर्छस्।
यता सुन, यहाँ हेर त, यहाँ हेर त बुढा यस्तो यस्तो पार्ने।
कता गर्छन् त्यो कुरा मसँग नगर होइन, तिमीले फरक पर्दैन।
ए बुढालाई यता सोधा त बुढा यार मिलाइदेऊ न यार बिचरा, त्यही भोलि स्कुल छ अनि।
हट, त्यो कुरा म त फेरि।
लौ बुढा त लौ बिगारिदिएर गयो कपाल। ओ बुढा, ओ मिलाइदेऊ न कपाल यार, मलाई आउँदैन यार। ओ बुढा मिलाइदेऊ न कपाल, बिगारिदिएर गयो यार। ल ल पड्काइदिनु, पड्काइदियो। ए छोड, न चल न, ल खाएर ल खाएर छोड, ए छोडिदियो। यस्तो छ आजभोलिको मौसम, डेन्जर छ यार। बाहिर निक्लिन म त कोठाको कोठा छु त आजभोलि यार। कता हरायो भनेर खोजिरहनु भयो होला कि म कोठाको कोठा छु। यस्तो छ मौसम, बाहिर निक्ल्यो भने बिरामी होइएला, दुनियाँ रोगहरू उडाएर ल्याएर भ्वासै नाकादेखि छिराउला भन्ने डर छ नि त मलाई। अलिकति घामको पनि डर छ, हल्का शीततिर गएर टकिङ हानिदिउँ है त। Hey guys, welcome back to my channel and another vlog. It's me Nabu Vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ टाइम पछि ब्याक टु भ्लग है। समय के कता के कता नमिलेको हो कि जस्तो नि भइरहेको छ, त्यो भन्दा नि म आजभोलि चाहिँ हल्का अल्छी भइरहेको छु कि अल्छी भइरहेको छु। अनि त्यही भएर भ्लगहरूमा चाहिँ मैले कन्टिन्यू दिन पाइरहेको छुइनँ। बाहिर निक्ल्यो भने हावा डेन्जर चलिरहेको छ, कहीँ जाने कुरा भएन। अनि त्यही भएर घरमा बसेको बेला चाहिँ हल्का प्र्याङ्क हानिदिउँ न। प्र्याङ्क पनि भाइहरूलाई हानिदिन आँटेको कि आज भाइको चाहिँ म हल्का कपाल सपाल तालु हानिदिन्छु अनि रियाक्सन के कस्तो आउँछ। कपाल चाहिँ पुरै तालु हानिदिन्छु के, बुझ्नु भएन? हामीलाई सानोमा कस्तो रिस उठ्थ्यो कपाल तालु हानिदिँदा कसैले, हल्का कपाल खतरा काटिदिन्छु भाइ भनेर पुरा तालु हानिदिन्छु के, बुझ्नु भएन? अनि त्यही नै आजको हाम्रो प्र्याङ्क चाहिँ त्यही नै हो। भाइ आइज न यार, यहाँ आइज न, कहाँ हिँडेको त?
घर उ त्यहाँ।
कहाँ हो तेरो घर? यता आइज नि त, यहाँ बस्न त। कहाँ अनि यस्तो घाममा कहाँ डुलेर आएको? तेरो काम छैन मुला?
हजुरआमा पुगेर आएको।
कहाँ उठ त, यो बल झार त एकचोटि।
हजुरआमा घर।
अनि लिथ्रुङ लिथ्रुङ के हो भाइ? थेट हावामा त्यस्तो कुकुरहरू हल्लाउँदैन होइन कान्छा? बल खेल्ने हिँडेको यस्तो घाममा भाइ यार, धेरै बल नखेले यार, त हेर त लास्ट कालो भइसकिस् यार भाइ, माया लाग्यो त देखि नै छोडिस् भाइ यार।
अँ।
त घाममै हिँडेर यस्तो कालो भएको छन त दाइ पनि कालै छ कि, त्यही पनि यार भाइ अझै कालो छस् क्या त भाइ यार।
होइन।
तँलाई एउटा यहाँ बस रिसाएछ कि हो मुला? रिसाइस्?
होइन।
गोरो हुन मन लाग्छ लाग्दैन तँलाई?
लाग्छ।
लाग्छ मुला? हुँदैनस् भाइ गोरो, जा घर जा, घर जा, पछि कुनै दिन होला। गोरो हुँदैन यस्तै कान्छा नि, गोरो हुन्छु भनेर नसोच के भाइ, जा। त यस्तै घाममा हिँडेको नै गर्छस् मुला, अनि कहाँबाट गोरो हुन्छ जस्तो? नरिसाए भाइ हल्का लगाएपछि त्यही नै हो। मैले चाहिँ भाइलाई हल्का प्र्याङ्क गरिदिन आँटेको छु। अब हाम्रो भाइहरूलाई नि हल्का प्र्याङ्क हानिदिउँ न है, फुच्चीहरूको के कस्तो रियाक्सन आउँछ, हल्का तालु नै हानिदिने कि, बुझ्नु भएन? हामीलाई सानोमा लास्ट रिस उठ्थ्यो फेरि कसैले छोटो कपाल काट्थ्यो भने पाल्न मन लाग्ने होइन, कपाल चाहिँ लास्ट पाल्न मन लाग्ने। अनि मम्मीहरूलाई चाहिँ मन नपर्ने, अलिकति लामो कपाल भयो कि अङ्कल यसको कपाल पुरै चिन्डे कहिल्यै नपलाउने गरी काटिदिनु है भनेर भन्थे। अनि त्यही भएर मलाई नि अब लास्ट रिस उठ्ने क्या, सानोदेखि कपाल पाल्न मन लाग्ने, अब कपाल चाहिँ कहिल्यै पाल्न नपाउने। अब ठुलो भएपछि हल्का फल्का लामो भएको छ, मलाई फेरि पाल्न मन लाग्न छोडो ठुलो भएपछि। ल त्यही नै हो, म चाहिँ अब प्र्याङ्क हानिदिन्छु फुच्चीहरूलाई, रियाक्सन के कस्तो आउँछ लास्टसम्म हेर्नु होला भिडियो। अनि त्यही नै हो, भिडियो चाहिँ हल्का मैले डेली दिन पाइरहेको छैन, हल्का प्रब्लम भन्दा पनि अल्छी लागेर के, अल्छी भिडियो बनाउने अल्छी लाग्छ। अनि के गर्नु, यो अल्छीको औषधि कोहीसँग छ भने प्लिज कमेन्ट गर्नु भने नबिर्सिनु होला। त्यही नै गाइस, अब चाहिँ म हल्का प्र्याङ्क गरिदिन्छु है त फुच्चीहरूलाई। हाम्रो त यो मकै पनि खाने बेला भइसकेको छ, हाम्रो बारीको पुरै दानाहरू लागेर यी काइदको भएको छ।
खोले त कतिवटा छ र? बुच्चा त डेन्जर बोकेर हिँड्दो रहेछ यार। खै कति छ त सबै?
सबै।
फुच्चीहरू त्यहाँ गुच्चा हेर्न जान्न पऱ्यो नि यार। यहाँ हेर, पहिला पहिला त यस्तो गुच्चा त यार ब्लाट ब्लाट फुटाइथ्यो त यार, देखिस् नि। कपाल त अनि काट्ने काट्ने बेला भयो जस्तो छ त केटा हो। यो कपाल पालेरै बस्छस्, काट्ने बेला भएन मुला।
स्कुल लाग्न आँटेपछि काट्छु।
मुला झ्याप्ले के अरे यत्रो
स्कुल लाग्न आँटेपछि काट्छु।
हेर त, यो कपालले गर्दा तेरो अनुहारै यार। यो चाहिँ के स्टाइल हो नि? कुन स्टाइल भन्छ त्यसलाई?
ट्यापै स्टाइल।
ट्यापे, ट्यापे स्टाइल। एउटा हान्दैन त लु, ट्यापेको साइन हान्दैन त एउटा उठेर कस्तो गर्छ, हान्दैन त लु छिटो।
आउँदैन नि। 26 गते।
26 गते अरे। तेरो यो कपाल मिलेन त्यसो भए आज काट्न। अब यही महिना हो नि त तेरो बर्थडे, अनि जन्म महिना कपाल काट्न मिलेन, तनाव भयो त यार। यसको चाहिँ मिल्छ, बाँच, यसको बाँच्दैन।
मेरो कपाल बाँचो, मेरो कपाल बाँचो।
लु आइज चाहिँ कपाल काटिहाल्यो। हल्का काम छ क्या मेरो, बजार निक्लिने। ए त मुढा लिएर आइज त, उता बस त्यहाँ त। ल चट्ट पारेर म कपाल काटिदिन्छु तेरो म। कस्तो डिजाइन हानिदिउँ त यसलाई अब।
यस्तो गेम कि हालिदिनु।
साला गेन्जी दुई कक्षा पढ्थेन, गेन्जी गेन्जी नहाने नि अर्को खतरा स्टाइलले काटिदिन्छु, टेन्सन नगर्नु। दाइ पो हो त। यतातिर चाहिँ आइज त, अलि यतातिर, त्यहाँ अलिकति मिलेन। यहाँ बस त। अँ यहाँ ठिक छ ल। चट्ट हिरो बनाइदिनु पऱ्यो केटोलाई, वात्तै केटोलाई। यो बाँच्यो आज यार। ल यहाँ पकडमा यसो कपाल हानिदिन्छु। घाम फेरि बढेछ कि आजभोलि, डेन्जरै घाम लागिरहेछ। अनि त्यही भएर मलाई चाहिँ घरदेखि निक्लिन नै हल्का झ्याउ लागिरहेछ कि। कति दिन हो तिमीहरूको स्कुल बिदा?
वैशाख 3-4 गते।
4 बजीदेखि स्कुल लाग्छ, अनि इक्जाम त बबाल दिएको होला नि फेरि। नभए तेरो कान काटेर म ल पकड त खतरा हानिदिनु पऱ्यो आज केटाको कपाल। तेरो चाहिँ नकाट्ने होइन मुला, हेर त कपाल, छ्या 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 बाँच्यो यार यो बाँच्यो के, यो बाँच्यो के, यो बाँच्यो यसको जन्मबारले गर्दा।
नकाट्ने।
ल ठिक, यसको चाहिँ काटिदिउँ है त। ल कस्तो हानिदिनु अरे? के हो गेन्जी भनेको? ल मालिस भन्छ कि यसलाई, बुझिनस्? मालिस भन्छ कि यसलाई। कपाल काट्नुभन्दा अगाडि हल्का मालिस पनि जान्छ नि फेरि। ढाड सिधा हल्का यत्तिको
के गर्नुभएको?
त्यो छोड्न, मालिस हानिदिएको केटालाई पस्दैन यार। ल तल तल काटिदिनु भनेको होइन? ल ढाड सिधा।
यता अगाडि चाहिँ नकाटिदिनु है तर, यता अगाडि चाहिँ नकाटिदिनु।
किन अगाडि हल्का त छुट्याउनु पऱ्यो होला नि कि?
अलिअलि छोट्याउनु पाल्नु परेन अब स्कुल बिदा पाल्नु पर्दैन, स्कुल पनि बिदा छ।
ल ल ल हल्का त काट्नु पऱ्यो नि त यार, हल्का नि नकाटेर त यार, हल्का मिलाइन्छ है त।
ल यता अगाडिको चाहिँ यता अगाडिको चाहिँ नकाट्नु
अलिअलि पनि नमिलाउनु।
हुँदैन,
लु यो त अगाडिको नकाटेर कस्तो काट्छस् त, मार्ला नि त अनि घरका दिदीले अहिले।
बुझ्नुहुन्न होला, यति मात्रै काट्नु।
यति मात्रै हात चाहिँ हटा नि त मुला यार, हात हटा न, काट्दिनँ हौ। केटाको छमिया रहेछ, अगाडि छुनै दिँदैन, केटाको छमिया छ। ओइ छ यसको छमिया हो?
छ छ छ।
ल फेरि यता नहली बस्न। ल केटाको छ रहेछ नि त अनि।
छैन, यसलाई झुट बोलेको
छमिया ए छमिया।
छैन भनेको सुन्नुहोस्।
मुला छमिया रहेछ नि त अनि लाजले केटोले। ल कतिमा पर्छ छमिया तैँसित?
होइन, छैन त,
के अनि त्यो मुला साइड साइड होला नि, साइड चिक्स।
छैन
नढाँट न मुला, मुला नढाँट न यार, यस्तो दाइलाई ढाँट्छस्।
हो के
छमिया बोकेर केटो त राम्री छ छमिया। के थरी हो?
थाहा भएन मलाई, म मेरो छैन त।
गफ नदिन यार।
हो के?
के हो?
के गरे यो? जग्गालीदेखि गयो त।
कहाँ केही भएन, छोड त, केही भएन।
केही भएको छैन, होइन।
के भयो र?
ए के भन्नु उनीहरूको? अगाडि त पुरा टाउकै छ त यो।
खै
टाउकै त हुन्छ त, अगाडि के हुन्छ त?
टिक्रो।
छैन देख्नु, अझ मिलाउनै बाँकी छ त।
यो के हान्नु भएको?
यो त मलाई हलिन्छ नि कहाँ, अनि नहलिबस्न साइको आफै हलिन्छ अनि कसरी मिल्छ त? छोड, यहाँ तालु हो, छोड त, यसलाई यस्तो गर्नुपर्छ हल्का।
अँ यहाँ।
यस्तो यस्तो यतादेखि मिलाएर लाने हो क्या मुला।
हट्नु।
छोड छोड,
हुन्न हुन्न, के काट्नु भएको यस्तो कपाल? मलाई साथीले के भन्छन्?
के भन्छ भने म हल्का मिलाइदिँदैछु त, पक्न काटिसकेको छैन नि त।
गाउँ निकाला गरेको जस्तो।
कस्तो गाउँ निकाला
बिचैदेखि कपाल
त, बिच भनेको रोड हो क्या त, जुम्रा कुद्ने बाटो छ नि, जुम्रा कुद्ने बाटो हो क्या मुला।
हो।
मिलाइदिँदैछु फेरि, हेर न यो त साइको हो कि के हो मान्छे यार। छोड्नु छोड्नु, मिलाइदिन्छु क्या, मिलाइदिन्छु। ल यो त रुन थाल्यो क्या। ल मिलाइदिन्छु भनेको छोड्न। ल यो त मिलाइदिन्छु, छोड्न एकछिन। साथीले हेर त खतरा कट भनिदिइराख।
तँलाई चाहिँ हान्नुपर्छ क्या बरु, तँलाई।
न यहाँ बस्न बस बस्न।
तँ आज बाँचेको एक दुई महिना।
छोड छोड।
यस्तो कपाल नकाट्नु न,
छमिया पटिन्छ झन् छमिया।
छमिया
मिलाइदिन्छु भनेर दिएको। तैँले कपाल हुन्छ यस्तो?
कस्तो हुन्छ त,
कपाल यस्तो हुन्छ?
कस्तो हुन्छ त यस्तोवाला छन् आजकलको।
सरू
फेरि यस्तो यस्तो वाला छमियाहरू पटिन्छ क्या यस्तो करले। यसलाई थाहा नै छैन। ए भन्दैन मुला, थाहा नै छैन।
खतरा पटिन्छ क्या तँलाई के त?
कपाल मिलाइदिनु, जस्तो त्यस्तै बनाइदिनु,
ए मुला लुक्स दिएको। ए थेट पाखै भाइलाई ठिक छैन, म चल्दै है।
मिलाइदिनु मेरो कपाल। मिलाइदिनु, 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 मिलाइदिनु,
ल के मिलाइदिने यहाँ भन्दा ठिक छ त?
कपाल मिलाइदिनु, मिलाइदिनु
के मिलाइदिनु
कपाल।
ठिक छ त नि यहाँ भन्दा? नि छिटो। ओइ भाइ ठिक छ नि, सुन्नुहोस् भन्दा खतरा छ हेर त, मान्दैन यार।
खतरनाक लो डन्डा।
ल हेर त, अनि उता अङ्कलको काटिदिनु पर्ला जस्तो छ त। अङ्कल कपाल काट्ने हो? कपाल काट्ने हो भने काटौँ न, काटौँ न, काटौँ। खतरा काटिदिन्छु नि हो, लाग्दैन। कस्तो कट काटिदिनु होइन, म कपाल
घाममा लागेर बसेको।
घाम लगाएर बसेको यस्तो खतरा छैन त कपाल लुक्स
हजुर हजुर। के हो त?
यो डाइरेक्ट कपाल काटिदिनु भयो।
के हो त? कुन काट्दिनु?
आउँछ तपाईँलाई?
अँ कुन?
ल त
हजुर।
बा, मैले चाहिँ यस्तो डिजाइन हानेको क्या, डोजरहरू पुज्छ नि होइन, बबाल छ नि होइन, होइन बबाल छ त नि। लु हानिदिउँ त, हानिदिउँ, राम्रो हानिदिउँ है, फेरि रुन्छ केटो। अनि कता यस्तो काट्छ त नि, यस्तो कता काट्छ त नि बुढा।
कति छैन दसजना
अलि यसरी आउँछ भनेको लु दिउँ न अलि मजा।
काले काट्दै भयो।
मैले काटेको चित्त बुझेन अरे क्या यार, कस्तो अङ्कल काट्दिनँ थेट दाइ यार, तपाईँ पनि अङ्कल भनेको दाइ भन्नु तपाईँ दाइ हो है, जवानी छ।
दाइ हो।
बिहा भएको छैन? बिहा भएको छैन?
केटाकेटी सब घर गएछ।
ए केटाहरू छ, ए ठिक छ त।
अँ म बस्छ क्या शीतलमा।
होइन यसको पनि म कपाल काटिदिन्थेँ यहाँ राखेर धम्केर गयो, भएन भन्छ मुला, यस्तो दामी काटिदिएको छु।
होइन ल ल ल।
ओ हेर त यहाँ दाइलाई चित्त बुझिसक्यो त मुला रुइरहेको।
कसै कसै
ठिक छ चाहिँ साला।
तर एक महिना मात्रै मिलाएको क्या। हेर त कत्रो हुन्छ। हेर त।
अङ्कललाई पनि काटिदिने। अङ्कललाई
अङ्कललाई किन काट्नु पऱ्यो?
किन काट्नु अङ्कलको?
अङ्कल किन?
तर ठिक भन्नु।
ठिक छ त अनि।
यस्तो कपाल कहाँ ठिक हुन्छ?
ठिक छ।
कस्तो हुन्छ त होइन, आजकलको फेसनै थाहा छैन क्या।
केमा चाहिँ गोर्ला गर्न घरमा बस्ने?
आजकलको फेसन कस्तो कस्तो हुन्छ सिकाइदिनु न त।
मेरो घरमा बस्ने?
अँ।
नबस्ने, जानु। नजा बस्ने, जानु।
मेरो घरमा तेरो काम गर्नु पर्दैन, भैँसी दुइटा बस्ने।
जानु न, ल्याङ ल्याङ नगर्नु, जानु न, ल्याङ ल्याङ नगर्नु।
जाने।
नजाने, जानु घर।
हाम्रो घर बिमा हो, दुइटा भैँसी छ।
भैँसीको दुध खुवाउँछ बुढाले।
अँ, ठिक भयो।
ठिक हो।
होइन।
अँ। ल न त, डेन्जर काम पनि डेन्जर गर्छ नि केटा त।
घाँस काट्थ्यो।
काटिदिन्छ ए स्वादले घाँस ए।
दोकानमा ल्याउँछ नि।
अँ।
ए काम गर होइन भाइ।
डेन्जर काम गर्छ।
नजाने के, जानु घर।
के खालको मान्छे।
तिमीलाई नि भाइ यस्तो बडी बनाइदिन्छु घरमा, मेरो घरमा।
अँ।
चाहिएको छैन, जानु। कहाँ कहाँदेखि आउँछन्।
त्यसो त भाइ ज्यादा नभन्नु। यसले घाँस काट्दै भइहाल्छ। म हो मालिक घरको।
अँ।
यसले राम्रो गऱ्यो भने उसलाई झन् म बेहोर्छु नि।
अँ।
कति पैसा लाग्ने, कति लिने?
1 करोड दिन सक्नुहुन्छ? 1 करोड।
एक करोड त मैले कमाएको छैन।
अनि त के बोलेको त?
एक करोड त मैले कमाएको, तैँले 1 करोड देखेको छ?
अनि देखाएको छु नि। त्यो हजारको नोट त अनि।
कहाँ देखेको छ? एक करोड देखेको छ?
अनि
म देखेको छैन।
मैले देखाएको छु नि त।
कहाँ? थुक्रे त त म त।
म जेठो।
थुक नहुन त तर त कुरा मात्र कुरा हो। हामी देखेको 1 करोड देखेको छैन।
मैले देखाएको छु नि त।
दट।
1 करोड।
कति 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 लाख हुन्छ 1 करोड भन् त?
1 करोड 100 अनि।
हँ? म त कुरो गर्छु।
के लिएर आउनु भएको?
के करोड भन्छ।
हँ? कपाल काटिदिएको केटाको यस्तो फेसनले खै।
अनि के गरी काटेको कपाल?
चोर चोर चोरै हो त। अँ अँ।
के चोर्छ त्यसले?
ठिक छैन र?
आपुइ भाइ, तपाईँलाई कपाल काट्न आउँदैन?
कपालका सबैले आउँछ नि।
अनि किन त्यस्तो काट्यो त?
अब काट्दिएको नि।
मैले होइन यता अङ्कलले काटिदिएका। खतरा काटिदिन्छ भने दिएको यस्तो पारिदियो।
अनि नजान्ने मान्छेलाई कपाल काट्न नआउँछ त पनि।
ए अङ्कल, किन काटिदिएको त्यस्तो? त्यही
ए मैले काट्दिन्छु।
यस्तै काटिदियो अङ्कलले, मलाई त के थाहा त अब काटिदिन्छु भनेर दिएको, खतरा काटिदिन्छु भने बुढाले सलात्तै पार्यो।
स्कुले केटाको कपाल त्यस्तो काटिन्छ त?
स्कुलले?
अँ।
कति पढ्थ्यो?
8मा पढ्छ नि।
ए म सानो।
ला।
म 10मा पढ्छु।
अब के केटाकेटीको कपाल यस्तो।
त्यस्तो बनाइदिने हो त कपाल त्यो हेर।
हजुर हजुर।
अब स्कुल लाग्छ अब एक दुई दिनदेखि।
हजुर लाग्छ। कान्छा यस्तो बिजोग खोरे चाहिँ।
बुलेटले?
अँ।
म त आउँदैन, अब के गरेर खोजिदिनु?
बिजोग नि बिजोग।
बनाइदिनु अङ्कलले, म त जान्दिनँ, साउनीले म त मार्छन् अहिले।
मार्छ।
बनाइदिनु म त का डेन्जर छ नि साउनी फेरि।
चन्दाल।
अब म यस्तो पारिदिनु त केटाकेटीको थेट बुढा।
म त लत्त पारिदिएँ, यसरी पारिदिएँ।
अनि
यसरी पारिदिएँ। दिइहाल कान्छाले।
जान्दिनँ है अङ्कल, के गर्ने लु, अब मिलाइदिउँ, कसरी मिलाइदिनु, म चाहिँ गएँ।
छोरा जस्तो रहेछ मेरो छोरा जस्तो रहेछ।
ल अङ्कल, मजाले हजुर।
मेरो छोरा यस्तो सिकाएको छ नि।
हजुर।
मेरो छोरा छोरा जस्तो छ क्या।
छोरा यस्तै छ?
अँ।
यस्तै छ?
अँ।
लु नि त अब
अनि तपाईँको छोराको नि कपाल यस्तै काटिदिनुहुन्छ?
म काट्दैन नि, उसले चाहिँ काट्छ। म त सित बसेको मात्रै।
ए।
कहाँ शीतलमा?
म त माया मात्रै गरेको नि।
बुढा अघि यस्तो पार्दै छलात्तै पार्दै अहिले लु लु बुढा मिलाइदिनु, होइन मिलाइदिनु।
त्यसो गर्नु।
अब बिचरा हेर्दा।
मिलाइदिनु र कपाल त।
म त होइन भयो।
होइन मिलाइदिनु।
यो नि भाइ मेरो छोरा जस्तो छ।
होइन, छोराको कपाल पनि बिगार्दिनँ त, मिलाइदिनँ त बुढा।
अनि तपाईँ जानु, तपाईँ जानु।
म त जान्दिनँ त, त्यही जान्ने भए त यस्तो हुन्छ त है।
किन कोही खतम पर्दो?
मैले कहाँ हो त, तपाईँले छ्यार्र पारेको अघि थट्टेरी कस्तो कुरा
साह्रो पर्छ।
थट्टेरी मिलाइदिनु अङ्कल, थट्टे त्यस्तो कुरा नगर न यार, मिलाइदेऊ न, यस्तो पारेछ यार।
त जाँदैछ बस।
हँ?
त मैले त जाँदैछ मैले। होइन भाइ, यो जान्छ नि।
ओइ, कसले हो भन त?
अङ्कलले।
म चाहिँ म्याउ ताप्छ भाइले भनेर म्याउ लिएर आएको थिएँ।
हजुर।
ए सोध्नु कसले हो, कसले बिगार्दियो?
कहिले मैले? ए हट डोला त ल साह्रो बुटो दियो।
अङ्कलले।
थट बुढा यार, मिलाइदियो मिलाइदियो।
त तपाईँले
कहाँ म मिलाइदिनु, मैले बिगारेँ मिलाउनु त नि बुढाले।
के मैले यसो कतै पऱ्यो नलाई कुरा गर्छ।
यहाँ हेर त, यहाँ हेर त बुढा यस्तो यस्तो पार्यो।
कता गर्छ नि त्यो कुरा मसँग कुरा होइन।
कस्तो कुरा?
तिमीले कता पर्छ?
बुढालाई यसलाई सोधा त बुढा यार मिलाइदेऊ न बिचरा, त्यही भोलि स्कुल छ अनि।
हट।
लौ बुढा त लौ बिगारिदिएर गयो कपाल। ओ बुढा, ओ मिलाइदेऊ न कपाल यार, छ्या, मलाई आउँदैन क्या। ओ बुढा मिलाइदियो न हौ कपाल। बिगार्दैन गयो यार। ओ अङ्कल ए आऊ न यार, ठेट न यस्तो न भोलि स्कुल छ केटाको। गयो त यार बुढा त।
तैँले बिगारेको हो कि त्यसले बिगारेको हो कि?
कहाँ हो, मैले कहाँ बिगार्नु, त्यसै त्यही बुढाले हो क्या। थट
अब कपाल चाहिँ बनाइदियो जस्ताको त्यस्तो बनाइदियो। ला त्यस्तो त बनाइदिएको छ तालु। अनि
तालु छैन, ठिक छ त। पार्यो के पार्दै त नि थट बुढाले, मैले त होइन बुढाले।
कपाल काटेको पनि
ठिक छ नि त,
अनि जाउँदैन भने काट्नु नकाट्नु भन्नु पर्दैन।
आउँछ भनेर यस्तो हानिदियो त्यो डिजाइनले स्वात्तै पार्दै। मलाई के थाहा त, मलाई त थाहा छैन मम्मी। म त कस्तो खतरा खतरा काटिदिन्थेँ कपाल, यस्तै काट्थेँ त।
अब त स्कुल लाग्ने बेला भयो, स्कुल जानुपर्छ। अनि सरले त अब मार्छ नि त।
म त जान्दिनँ, केही जान्दिनँ।
खतरा काट्दैछन् हेर।
अब मिल्दैन पनि, आउँछ भने मिलाइदिनु।
तँ काट्छस् म मिलाउँछु नि। अब यति मजाले काट्दा काट्दै हेर त यहाँ।
मैले यता मिलाइदिएको, बुढाले यता अगाडि हल्का छोट्याइछन्, अगाडि हान्दा त के गर्नु, त्यसमा मेरो केही गल्ती छैन है। ल
अच्छा।
बुढा, म त यो त सलुनको मान्छे जस्तै देखेँ क्या, काले काले काटिदिन्छन् भनेर छोडिदिएको, यस्तो पार्यो।
काट्न त काटेँ, काट्न त काटेँ कपाल त।
काटे काट्न त, तर कुन कट काट्यो थाहा नै भएन।
अङ्कल कपाल काटिदिनु भनिस् होला तैँले।
अङ्कलले होइन।
कसले त? अनि तैँले काटेको छौ त्यो कपाल?
खत्म, bye bye, tata, good bye, गया।
मैले काट्छु, म त्यस्तै कपाल काट्छु
अनि त
दादाले काटेको?
अँ दादाले काटिदिनु भएको
कति बेला? लौ म यस्तै कपाल काट्छु है, मैले काटेको
सौरभ कसले काटेको कपाल?
अह अङ्कलले काटेर जानु भएको।
भने त
होइन, दादाले हो,
दादाले हो भन्दैछ तैँले।
अङ्कलले काट्नु भएको होइन अहिले।
अहिले गरौँ न अनि मुला अहिले फेरि लौ
दादाले भन्दैछ नि।
दादाले हो,
यसलाई सोध्न, यहीँ छ त यो अघिदेखि।
म भिडियो बनाइदिइरहेको छु अहिले।
कसले काट्यो कपाल?
दादाले
ल फेरि त्यसै दादाले अरे अब
अङ्कलले काटिदिनु भएको, दादाले मिलाइदिँदै हुन्थ्यो यता कन्सिडीहरू।
मिलाइने भन्दै भन्दै त्यत कस्तो कुरा गर्छ यो पनि, खुस्कियो क्या थियो।
तँ पनि दाजुको सपोर्ट लाग्दैछस् कि साँच्चै बोल्दैछस्?
यस्तो काटेपछि दिमाग खुस्किन्छ क्या, के भन्नु थाल्यो थाल्यो अघिसम्म। हेर त, यस्तो काटेपछि दिमाग पनि हरायो।
होइन, दादाले नि काटिदिनु
तेरो दिमाग आधी उडिसकेको छ, नबोल हट मुला, तेरो दिमागै आधी उडिसक्यो नि, आधी कपाल त उड्यो उड्यो दिमागै उडेछ। अब
मिलाउँदा मिलाउँदा माझा माझा सिधा हानिदिन्छन् कपाल।
मैले होइन कि यसको दिमाग उड्यो, आधी कपाल काटेपछि दिमाग उड्छ,
तेरो चाहिँ उडो कि त्यसको उडो दिमाग?
आधी काटेपछि यसको दिमाग उड्यो क्या। हेर्नु न अनि हेर्दा बोली पनि के
मजाले उता कपाल मिलाइँदा मिलाउँदै आधी माझा मिलाउँदा चाहिँ आधी कपाल काटिएछ।
दिमाग उडेको क्या। तपाईँ पनि कस्तो कुरा नपर्छ,
कस्तो खुस्केको मान्छे छ यो कपाल काट्दा काट्दै नजान्ने।
मैले होइन क्या, यसको दिमाग उडे जस्तो लाग्यो मलाई।
होइन, दादाले नि काटिदिनु
दिमाग उडेको क्या, आधी कपाल भयो नि त।
तेरो त त्यो कपालले आँखा छोपेर यता काट्दाखेरि यता लैस कि।
भएको।
होइन थेत, कहाँ म त्यस्तो गर्छु त नि, थेत कहाँ म त्यस्तो गर्छु त नि। एकछिनसम्म चाहिँ त्यसलाई यत्तिकै तालु नै छोडिदिन्छु क्या म, एकछिनसम्म चाहिँ रिसाओस्, अनि त्यसपछि अहिले गएर चाहिँ त्यसको अन्त नै मिलाइदिन्छु, सबैतिर एकै छत्ता बनाएर मिलाइदिन्छु, एकछिन चाहिँ रिसाओस् क्या। त्यही पनि अर्कोले जिस्काइरहेको छ, एकचोटि हेरौँ न के गर्दैछन्। जिस्काएको जिस्काइ छ अर्कोले चाहिँ, जिस्काएको जिस्काइ छ अर्कोले।
म जिस्काएको
के गरेको, किन जिस्कायो तैँले चाहिँ, किन जिस्कायो तैँले चाहिँ फेरि? ल हेर, ल हेर,
कसले हानेको?
न
कसले हानेको? कसले हानेको? कसले हानेको?
ल ल पड्काइदियो, पड्काइदियो, पड्काइदियो त।
तैँले कसले हानेको? के
ओइ ल हिँड त बाउलाई आयो कि, ओइ छोड छोड, ल हेर, ए छोड, न चल न, ल हेर त, ल हेर, छोड, ए छोडिदे,
जिस्काउँछस्? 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 जिस्काउँछस्?
ल हेर, छोड, किन जिस्काएको त?
तपाईँले किन यस्तो कपाल काटिदिनु भएको? यो जिस्काउँछ हेर्नु त, स्कुलमा यसरी जिस्काउँछ।
ल ल बाबा छोड, त मलाई अब यो मलाई चाहिँ दिउँ कि क्या हो? ए एकचोटि दिएन रे, पड्काउन एकचोटि दिएन रे, पड्काउन दिएन रे एकचोटि।
यस्तो कपाल किन काटिदिनु भएको? मिलाइदिनु छिटो।
ठिक छैन र यहाँ त? यो मलाई त त्यत्तिकै यार बढी रिसाउनु थाल्यो त। ल ठिक छ, ठिक छ, यत्तिकै ठिक छ, ठिक भएन
अह मिलाइदिनु है। हेर्नु त, यसले जिस्काउँछ, अब स्कुलमा कति जिस्काउँछन्।
यस्तो। ल ल म मिलाइदिनु पऱ्यो र अब चाहिँ यसो।
के गर्लफ्रेन्डले छोडिदिन्छ भन्नु है क्या?
छैन त।
गफ नदिन फेरि।
हो।
गर्लफ्रेन्डले छोडिदिन्छ भनेर,
छमिया छ छमिया,
त्यहाँ चाहिँ छ क्या।
गर्लफ्रेन्डले छोडिदिन्छ भनेर केटा त रिसायो। ल ल मिलाइदिन्छु नि मलाई। ल
टेन्सन परिसक्यो छमिया।
तपाईँ चाहिँ पर होला।
प्र्याङ्क हानिदिएको फुच्चे तँलाई हल्का यहाँ बुझिनस्। ल छोडिदियो, अब चाहिँ यसको मिलाइदिनु पर्ने हुन्छ मुला। अब बढी रिसायो, यतिकै मिल्छ तेरो टेन्सन, अब दामी बनाइदिन्छु यत्तिकैमा नि। तर अलिक धेरै नै तालु भयो जस्तो लाग्यो कि,
झ्वाइँ।
धेरै नै तालु भयो जस्तो केही छैन। ल हिँड, ल उठ त। ल बल्ल दामी भयो है। ल चिक्ना देखिएको छ। ऐना छैन घर, ऐना त बबाल देखिएको छ। ल अझै त बुझ्यो होला नि है। हल्का तालु तालु भयो, केही छैन, ठिक छ। ल यो सामानहरू लिएर जा ल घर, मुढाहरू सबै लग। ल म पनि अब बजारतिर निक्लिन पऱ्यो यार। के हो केटा
चिया चिया।
गर्छ केटाले मुला घरमा, यसको घरमा आउनुपर्छ, मेजमान त आउन नपाइकन यत्तिको चाहिँ हुनु पऱ्यो यार। हेर त ओछ्यानमा आउन पाएको छैन, ला केटा चिया भन्दै चिया पनि के हो, सेतै छ त है मुला,
रङ अब पसलमा धेरै हाल्छ नि, यहाँ त अब थोरै हुन्छ नि त हाम्रोमा त।
चिया रङै मुला हालेछ, दुधै बनाएछ,
हाम्रो अब पाहुना आएको पाहुनालाई कहाँ अब
पाहुना बनाइदियो त यार आज केटाले। के हो, चिया पनि पुरै सेतै छ फेरि।
बजारमा त जस्तो त चियापत्ती त 10 खेप हाल्दैन नि त यहाँ त।
ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। आउन पाएको छैन ला केटा चिया भनेर त ठ्याक्क चिया पनि खुसी बनाइस् केटा आज मलाई। ल गाइस, म चाहिँ अहिले रुममा आइसकेँ अनि आजको भिडियो चाहिँ हाम्रो अब व्यवस्थापन गर्ने बेला भइसकेको छ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला अनि यस्तै भिडियोको लागि कमेन्ट गर्नु होला अनि नेक्स्ट प्र्याङ्क भिडियो चाहिँ के विषयमा लाऊँ त्यो पनि कमेन्ट गर्नु होला। त्यही नै हो, भिडियो चाहिँ हल्का मेरो लेट आइरहेछ, अब चाहिँ म हल्का सुधार गर्नेवाला छु है। अब चाहिँ भिडियो म सक्दो सक्दो फास्ट ल्याउने कोसिस गर्छु, हेरौँ। हजुरहरूको माया साथ सपोर्ट अलिक भएन नि त, हल्का माया साथ सपोर्ट पनि देखाइदिनु होला। अनि पो दिनकै भिडियोहरू हाल्न मन लाग्छ, जोस जागर आउँछ त यार। खोइ त सपोर्ट भन्ने चाहिँ हल्का डाउन डाउन हुँदैछ अनि मनै लाग्न छोड्यो क्या यार। तपाईँहरूको साथी सङ्गी रङ्गी चङ्गी ककला हुन्छ सबैजनालाई भिडियो चाहिँ सेयर गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यतितिर बन्दोबस्त गर्छु। जाने बेलामा मिठो माया छ।